र आज दिउँसो भएको र आज हामी अतिरिक्त क्रियाकलाप अन्तर्गत हामीले सञ्चालन गरेको क्विज कम्पिटिसन जुन थियो, जसमा तेस्रो स्थान हासिल गर्न सफल भएको थियो, जसलाई हामी यहाँ आमन्त्रण गर्दैछौँ हरियो सदनबाट। हरियो सदनका भाइहरू बहिनीहरू छिटोभन्दा छिटो अगाडि आउने अरुण काफ्ले, विनिता शाह, निशा विक, मुना रिजाल र अम्बिका बेलबासे, जसलाई एक्सपोर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले मायाको चिनो प्रदान गर्दैछ। जोरदार ताली, जोरदार ताली। तेस्रो स्थान हासिल गर्न सफल टिम हरियो सदन, थर्ड पोजिसन, र जसले प्राप्त गर्दैछ आज क्विज कम्पिटिसनमा एक्सपोर्ट भिजा सर्भिसेसका तर्फबाट पानी पर्दा र घाम लाग्दा ओतिने छाता। जोरदार ताली। अब यसै गरी दोस्रो स्थान हासिल गर्न सफल, दोस्रो स्थान हासिल गर्न सफल ताली खै ताली। र यो हाम्रो लागि पनि निकै सरप्राइज भएको छ। हामीले कापी दिएर टार्ने गर्थ्यौँ, तर आज वर्षभरि उड्ने छाता एक्सपोर्ट भिजा सर्भिसेसले जोरदार ताली प्राप्त गर्दैछन् विद्यार्थी भाइ बहिनीहरूले। ताली। अब दोस्रो स्थान हासिल गर्न सफल टिम रहेको थियो, जसले 55 अङ्क प्राप्त गरेको थियो। आउँदैछ पहेँलो सदनबाट हिमाल एमसी लोकेन्द्र रावल, अमृता पन्थी, मुकुन्द रिजाल, सुमी परियार। जोरदार ताली। हिमाल एमसी लोकेन्द्र रावल, अमृता पन्थी, मुकुन्द रिजाल र सुमी परियार, जसलाई हामी दिउँसो पनि उद्घोष गरेका थियौँ कि प्राइज तिमीहरूले माथिको हलमा प्राप्त गर्नेछौ। दोस्रो स्थान पहेँलो सदन।
प्रतिज्ञा नेउपाने र विशाल खनाल। जोरदार ताली, जोरदार ताली। फर्स्ट पोजिसन होल्ड गर्न सफल भाइ बहिनीहरू आउँदैछन्, जसले प्रथम स्थान हासिल गरेका थिए र यिनीहरूलाई खादा पनि थपिएको छ। जोरदार ताली। र विशाल खनाल भाइको निकै उत्कृष्ट प्रदर्शन रहेको थियो, हामीले देखेका थियौँ। जुनियर तर्फको यो क्विज कम्पिटिसनमा धेरै राम्रो प्रदर्शन रहेकोमा धेरै धेरै बधाई छ। आगामी दिनमा यस विद्यालयको गरिमालाई उच्च राख्ने काममा क्विज कम्पिटिसनमा निरन्तर रूपमा भाग लिनेछन् भन्ने आशा पनि हामी गरेका छौँ। है त ताली फर्स्ट पोजिसनका लागि। ल, धेरै धेरै बधाई छ सबै विद्यार्थी भाइ बहिनीलाई जो आज जुनियर क्विजमा भाग लिएर प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न सफल भाइ बहिनीहरूलाई आफ्नो ठाउँमा आसन गर्नको लागि हार्दिक अनुरोध छ। अब भने म यो microphone expert education and visa services टिमलाई हस्तान्तरण गर्न गइरहेको छु।
अब ठुलो क्विज, ठुलो क्विजले छाता पाउँदैन, ठुलो क्विजले घडी पनि पाउँदैन, ठुलो क्विजले पुरस्कार पाउँछ त्यो मेयर साहबको हातबाट नगरपालिकामा। अहिले जो फर्स्ट सेकेन्ड थर्ड भएको छ नि, तपाईँहरूलाई हामी नगरपालिका लान्छौँ सम्मान गर्नलाई। अहिलेलाई थर्ड हुने टिम होइन सर, खै पाउनु थर्ड। ल यो क्विजमा थर्ड हुने टिम बिक्कु बिक, ल अगाडि आउनु त, बिक्कु बिक, एक एकजना आउनु है, यो पर फोटो खिच्नुपर्छ, फोटो कसले खिच्छ है, तिमी जाऊ। फोटो खिच्ने मान्छे अब हो त्यहाँ बसेर राम्रोसँग खिच है, एकजनाको तिन चारवटा फोटो खिच है। निशा विष्ट थर्ड हुने टिम निशा। अलि धेरै अबिर लगाइदिनु सर, अबिरमा कन्जुसाइ नगर्नु होला, अलि धेरै लगाइदिनुहोस्। ल ल,
र यस्तै गरी आउँदैछन् रोजिना विक। रोजिना विक, बाटो छोडो साना बाबुहरू, उता जाऊ उता। रोजिना विक तेस्रो स्थान हासिल गर्न सफल। आँट भएका र हिम्मत भएकाहरू यहाँ बसे, हिम्मत नभएका कातरहरू घरतिर भागेर गए, के गर्ने? सेकेन्ड पोजिसन, दोस्रो स्थान होमबहादुर थापा मगर। जोरदार ताली। होमबहादुर थापा मगर दोस्रो स्थान, सेकेन्ड पोजिसन होमबहादुर थापा।
दोस्रो स्थान जङ्गवीर भाइ। र यसै गरी दोस्रो स्थान नै हासिल गर्न सफल निरुता विक, निरुता विक दोस्रो स्थान। निरुता विक दोस्रो स्थान। र अब प्रथम स्थानतर्फ हामी लाग्दैछौँ। आजको एक्सपर्ट एजुकेसन भिसा सर्भिसेसबाट सञ्चालन गरिएको यो क्विज, स्पेसल क्विजमा फर्स्ट पोजिसन होल्ड गर्न सफल टिममा रहेका छन् निरु सेन ठकुरी, जोरदार ताली। कक्षा 12 की छात्रा निरु सेन ठकुरी। र यस्तो संयोग परेछ कि यो टिममा कक्षा 12बाट एकजना मात्रै सहभागीलाई हामी देख्न पायौँ, अरू सबै 11 कक्षा। निरु सेन ठकुरी कक्षा 12 की छात्रा। र यसै गरी डिला कुमारी पौडेल निकै मेधावी छात्राका रूपमा चिनिन्छन्। डिला कुमारी पौडेल, जसको अध्ययनदेखि लिएर अतिरिक्त क्रियाकलापमा पनि आफूलाई अब्बल बनाउन सफल भएको छ ताली। र अझै उत्तरोत्तर प्रगतिको कामना गर्छौँ हामी। यसै गरी अत्यन्तै शालीन छात्रा हुन् निर्जला घरती मगर, कक्षा 11बाट निकै मेहनती, निकै शालीन, निकै गम्भीर स्वभावकी बहिनी, जसले आफ्नो स्पिच पनि आज राखेकी थिइन्, निर्जला घरती। र आजको यसै कार्यक्रममा मैले केही देखाइहालेँ तर रित्तो हात फर्किन पर्यो भन्ने लाग्ला, त्यसैले हामी अरू व्यक्तिलाई पनि सम्झन चाहन्छौँ यति बेला। भाइ आजको यस कार्यक्रममा आफ्नो भूमिका निर्वाह गरेका भाइ जगिन्द्र विक आफ्नो स्पिच राम्रोसँग प्रस्तुत गरेका थिए। जगिन्द्र विक भाइ यहाँ छौ, छिटो आउन। जगिन्द्र विक जसले निकै मिठो स्पिचहरू प्रस्तुत गरेका थिए। यस्तै गरी अर्को भाइ गङ्गा बहादुर थापा गीत र मन्तव्य राख्न सफल भएका थिए। आजको यस कार्यक्रममा भाइ गङ्गा बहादुर थापालाई पनि हामी बोलाउँछौँ। र यसै गरी अर्का भाइ विशाल सुनार, कक्षा 12 का भाइ विशाल सुनार भाइलाई पनि म अगाडि आउन अनुरोध गर्छु। र यसै गरी आफ्नो मिठो गीतबाट सबैलाई मन्त्रमुग्ध पार्न सफल बहिनी कक्षा 11 की पवित्रा सुनार। र यिनी अहिले जिल्ला स्तरीय लोक गायनमा पनि छनौटमा पर्न सफल भएकी छन्। जोरदार ताली अझै। र बहिनीलाई हामीले पनि केही सहयोग गर्नुपर्ने अवस्था हुन सक्छ, त्यस्तो भएको खण्डमा सबैले साथ दिनका लागि पनि हार्दिक अनुरोध छ। पवित्रा सुनार गायनमा भोइस अफ लोकगीतमा आफ्नो प्रस्तुति राम्रो दिन सफल बहिनी पवित्रा सुनार। अरू कोही छुटेको छ त्यस्तो स्पेसल भुल्दै नहुने छ भने प्लिज। ल यसै गरी आउँदैछन् सुजिता केसी। सुजिता केसीले पनि आफ्नो गीतबाट यहाँ सबैलाई मनोरञ्जन प्रदान गरेकी थिइन्। सुजिता केसी बाटो छोड्दा लाग्नु है। सुजिता केसी बहिनी आऊ। र आफ्नो भोइस टेलिभिजनबाट गीत गाउने हो, गीत गाउन सफल भए कि
फर्स्ट टिम यहाँ आऊ, यहाँ बस, आऊ सबै अगाडि। अबिर लगाएको, खादा लगाएको सबै अगाडि आउनु त। जो तपाईँहरूको भिडियो बनाउँदैछु मैले, अगाडि आउनु सबै, अबिर खादा लगाएको सबै है, जो जसले अबिर लाग्छ। आऊ आऊ, अब यो खादा लगाएको त, अबिर लगाएको त, टिका लगाएको सबै यता आऊ, टिका लगाएको सबै अगाडि आऊ, यता आऊ। अबिर लगाएको सबै अगाडि यता आउनु है, अबिर र खादा लगाएको अगाडि। ल, कस्तो लाग्छ फर्स्ट सेकेन्ड टिमलाई? आजसम्मकै रमाइलो क्विज हो यो, हो। ल, अब यो कार्यक्रमको बारेमा थोरै फिडब्याक दिनको लागि यस कलेजका प्रमुखज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। यस क्विज कम्पिटिसनको आयोजना गर्ने जुन एक्सपर्ट एजुकेसन भिसा सर्भिसेसका निर्देशक रोशन कँडेलज्यू, संयोजकज्यू र सञ्चालकज्यू र शिक्षक साथी तथा मेरा प्यारा भाइ बहिनीहरू, वास्तवमा मैले भन्छु, जहिले पनि केटाकेटीलाई मैले के भन्छु भने मान्छेले सबभन्दा पहिला उद्देश्य लिनुपर्छ। उद्देश्य लिइसकेपछि त्यसलाई एउटा धैर्य हुनुपर्छ। धैर्य बनिसकेपछि एउटा लिडिङ क्यापासिटी, जुन आज मैले रोशन सरमा देखेँ, हरेक बच्चालाई उहाँले लिडिङ क्षमताको जुन डेभलपमेन्ट हुन जुन अवसर प्रदान गरिराख्नु भएको थियो, त्यो मैले पनि एउटा सिक्ने लायक थियो। म पनि बडा अचम्म के अरे लाग्यो, रोशन सरले जुन के अरे लिडिङ क्षमताको विकास जबसम्म हुँदैन, हामीलाई थाहा छ तिमीहरूले भाइ बहिनीहरूले ख्याल गरेका छौ, आमा बाबुले एउटा सामान किन्न पठाउनु हो भने यो सामान किन्दे यति पैसा फर्कन्छ भनेर 50 चोटि भन्नुहुन्छ। त्यो जब पैसा दिएर सामान किन्न ल्याइसकेपछि त स्ट्रगल किन्न जाने छोराले गर्छ नि, होइन रोशन सरलाई भन्छु। त्यसकारण लिडिङ क्षमताको विकास हुने जुन के अरे एउटा साइकोलोजिकल मनोवैज्ञानिक एउटा के अरे फिडब्याक सरले त मलाई दिन भन्नुभयो, तर मलाई एउटा मनोवैज्ञानिक फिडब्याक दिएकोमा के छ भने रोशन सरलाई र एक्सपर्ट एजुकेसन संस्था छ जुन, यसको लाई मैले भोलि भोलि मेरो विद्यालयका तर्फबाट एउटा प्रधानाध्यापकको हैसियतले म निकै आभारी छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता यस्ता कार्यक्रमहरू विगतमा भोलि पनि आफ्नो इन्स्टिट्युट मार्फत हाम्रा केटाकेटीहरूलाई, यहाँ पास गरिसकेका केटाकेटीहरूलाई फिडब्याक प्रदान गर्नुहुनेछ फर्दर स्टडीको लागि, जुन सम्पर्क दिएर उनीहरूलाई गुड सजेसन, सल्लाह, काउन्सिलिङ, गाइडलाइन्स प्रदान गर्नुभयो भने हाम्रा केटाकेटीहरू झन् लाभान्वित हुने थिए भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।